सदस्यले एउटा सहकारी संस्था गर्छ, सदस्यले निर्णय गर्छ। हरेक सहकारी संस्थामा त्यो संस्थाका सेयर सदस्य त्यो संस्थाका सरकार के हुन्छ बहुमतले जतिखेर र यो प्रदेशका मान्य सांसदहरूको बहुमतले तपाईँ आउनुपर्छ भनेपछि आउनुपर्छ। संस्थामा पनि आदि तयारी गर्न सक्छ। त्यसनाले कम्पनी र सहकारी कला संस्था भएको हुनाले हरेक वर्ष दर्ता गर्नु पर्दैन। एउटा पालिकाभन्दा बढी कार्यक्षेत्र भएको सहकारीलाई प्रदेशले हेर्छ, एउटा प्रदेशभन्दा बढी
भएको छ समृद्ध मुलुक निर्माण गर्नको लागि को तर्फबाट कस्तो प्रकारको भूमिका रहन सक्छ?
एक खालको वर्कआउट गर्छ, एक खालको वर्कआउट यो साल गर्छौँ र अर्को साल हामी प्रभावी पाइलट खालका कार्यक्रम चलाउँछौँ। त्यसै हुन्छ। विदेश दौडेका हाम्रा दाजुभाइलाई आकर्षण दिने कार्यक्रम हामीले गर्नुपर्छ। मलेसियामा, कतारमा, दुबईमा हाम्रा दाजुभाइले जे दुःख गरेका छन् र जति प्रतिफल प्राप्त गरेका छन्, कम दुःखमा नेपालमै त्यो प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने बोध गराउने गरी जानको निम्ति नमुना कार्यक्रम हामीलाई चाहिए कि चाहिएन? नमुना कार्यक्रम चाहिए। सबै मान्छेलाई श्रममा जोड्नु, सबै मान्छेलाई श्रममा। तपाईँ हेर्नुहोस्, यस्तो बुढाबुढी पनि विदेशमा फुर्सद भएर दिनभरि आमसभामा भाषण गर्ने एउटा प्रवृत्ति, ऐपछि पार्टीका कार्यक्रमहरूमा जान नपर्दा, सङ्घ संस्थाका कार्यक्रममा जान नपर्दा होटल र चौतारामा बसेर गफ चुट्ने दोस्रो प्रवृत्ति। काम नपाएर है, काम नपाएर, काम गर्न पर्छ भन्ने बोध नभएर हामीले त हामी आफै प्रेरणादायी बन्न पर्यो। समृद्धिको कुरा गर्छौँ भने जनप्रतिनिधिहरू भ्याउनुहुन्न, प्रमुख उपप्रमुख भ्याउनुहुन्न, वार्ड अध्यक्ष भ्याउनुहुन्न हामीले देखेका छौँ। तर परिवारलाई कसरी सामेल गर्ने, परिवारलाई त्यो काममा कसरी सामेल गरेर आफू नमुना बन्ने है। समृद्धिया लाग, समृद्धिया लाग भन्ने आफूले ढलिया सिङको पनि नउठाउने अनि कसरी पताइदिन्छ, कसरी पताउँदैन? कसरी हामीले फाल्नुपर्छ। फालेर आफ्ना जे योग्यता छन्, जे क्षमता छन्, जे सिप छ, त्यो सिप अनुसारको काम गर्ने गरी हामी नजाने हो भने हामीले साँच्चै समृद्ध नेपाल, हाम्रा परिकल्पना जे हुन् त्यो पुरा गर्न सक्दैन। यो भाषणका कुरा मात्रै हुन्छन्। पनि सरकारले भन्यो, हिजोको सरकारले के भन्यो भने सहकारीको माध्यमबाट नै भन्यो, एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन हिजै भन्यो, अब व्यवहारमा कार्यान्वयन गर्ने अब सजिलो भएको छ, चुनाव भएको छ, जनप्रतिनिधि आउनुभएको छ, वार्डमा 4-5 जनाका दरले जनप्रतिनिधि हुनुहुन्छ। अब एक गाउँ एक उत्पादन हाम्रो सहकारी मार्फत चलाउन पर्छ। ल अब जनप्रतिनिधि मेयर साहबहरू, गाउँपालिकाका प्रमुख उपप्रमुखहरू जो जो हुनुहुन्छ, अब तपाईँको गाउँमा सहकारीको माध्यमबाट एउटा मोडेल कार्यक्रम के गर्नुहुन्छ? तपाईँको नगरपालिकाका वार्डका सम्भावना, तपाईँको गाउँका वार्डका सम्भावना के के हो, त्यो सम्भावनाको खोजी गर्नुहोस्। परीक्षण गर्नुपर्छ, माटो परीक्षण गर्नुहोस्। अब सम्भावना पहिचान गरेर एक गाउँ एक उत्पादन लागू गर्ने गरी अब अगाडि बढ्छ। अब गाह्रो छैन। अलिअलि पैसा चाहियो भने तपाईँ आफ्नै हातमा छ, छुट्याइदिन सक्नुहुन्छ। फर्म खोल्नुहुन्छ कि, खेतीपाती लगाउनुहुन्छ कि, फलफुल लगाउनुहुन्छ कि, जे गर्नुहुन्छ, जहाँ जे हुन्छ त्यही नै गर्ने हो। त्यो चाहिँ सामूहिकतामा आधारित भएर पुरै नमुना खालका काम गर्ने। अब डाँडा पखेर ढाक्नै पर्छ। माथिका डाँडामा केही हुन्न भने अमला त हुन्छ नि, अमला खेती गरिरहेको छ, गरे त्यसै उम्रेका अमला, त्यसै जोगिएका अमला टिपेर खाने हो नि, त्यो गर्न सकिन्छ। खोला खाल्सीमा, चिसो भएको खोला खाल्सीमा खेतीपाती हुँदैन, सिस्नो लाउन सक्छ। हामी त बाटो हिँड्दा सिस्नाले पोल्यो भनेर काट्थ्यौँ, हेर्नुहोस् अहिले सिस्नाको मूल्य कति? यत्रो पोको 5 स्टार होटलमा जानुहोस् त, डिपार्टमेन्ट स्टोरमा जानुहोस् त, यत्रो पोकालाई कति पर्छ? त्यो केही मेहनतै गर्नुपर्छ। हामीले यस्तै नयाँ खालको अलैँची हुने ठाउँ अलैँची लगाउँछौँ, कफी हुने ठाउँ कफी लगाउँछौँ, सुन्तला हुने ठाउँ सुन्तला लगाउँछौँ। ओहो, हाम्रो चाहिँ उसमा सिन्धुलीमा, रामेछापमा।
त्यत्रा खेती योग्य जमिन छन्। अब जनताले गर्छ चक्लाबन्दी, सरकारले गर्न सक्छ कि सक्दैन? आवश्यकता हो चक्लाबन्दी गरेर जमिनलाई एकीकृत गरेर खेती लगाउने, वैज्ञानिक खेती गर्ने आजको आवश्यकता हो। जनता नमानिकन हुँदैन। तर अब अभियान तलबाट छ, गाउँपालिका नगरपालिकाले अभियान चलाउँ, तराईमा सबै सदियाहरू जनता मिलेर हामीले जमिनको एकीकृत गरेर सामूहिक खेती प्रणाली जुन महारानी झोडामा, झापाको महारानी झोडामा महिलाहरूले गरे आफ्ना आफ्नै जमिनहरूको एकीकृत गरेर नमुना खेती, त्यो खेतीमा पनि प्रविधिको प्रयोग, औजारको प्रयोग, प्रविधिको प्रयोगबाट, औजारको प्रयोगबाट नमुना खेती भनेर आज सबै मान्छेहरू झापाको महारानी झोडा त्यहाँ महिलाहरूको सहकारी गरेका काम हेर्न जान्छ। पुरै जग्गाहरूलाई एकीकृत गरेर चक्लाबन्दी गरेर सामूहिक खेती प्रणाली गर्ने तराईको त्यही हुन सक्छ। अब वन छ, वन क्षेत्र हाम्रो छुट्टै हुन्छ। भू उपयोग ऐन मार्फत हामीले जमिनको वनीकरण गर्ने भनेर अगाडि बढिसकेका छौँ। जमिनको वनीकरण गर्ने, कृषि क्षेत्र छुट्याउने, आवास क्षेत्र छुट्याउने, पर्यटन क्षेत्र छुट्याउने, त्यसै गरी विविध खालका 6 प्रकारको अहिले हामीले अगाडि सारेका छौँ। त्यसलाई छुट्याउने र त्यो जिम्मा स्थानीय सरकारलाई, स्थानीय पालिकाले त्यो छुट्याउँछन्, छुट्टै टेबल हुँदैछ। त्यसपछि भू उपयोग नक्सा निर्माण गरेर हामी जमिनलाई व्यवस्थित गर्ने भूनीति तयार गरिसकेका छौँ, भू उपयोग ऐन तयार गरिसकेका छौँ। सुकुम्बासी समस्या समाधान गर्नको निम्ति कानुनबाट नै शक्तिशाली आयोगको परिकल्पना गरेर अबदेखि यो कार्यकाल पछि अर्को 4 वर्षपछिको अर्को सरकारले अब भूमि सम्बन्धीको कुनै तनाव लिन नपर्ने, काम गर्न नपर्ने गरी शक्तिशाली आयोगले समाधान गर्ने भनेर हामी त्यसरी अगाडि बढेका छौँ। म तपाईँलाई यो कुरा राख्न चाहन्छु। त्यसैले अब तपाईँहरू हिजो कुन रूपमा सहकारी बने, केशव बडाले कति वर्ष भयो
पानीदेखि चिसापानी, लम्की, पौनिया, सुखड, भैलवानपुर र अनि चौमाला गरेर अत्तरियासम्मको सबै ठुला ठुला बजार भएको भूभाग पनि सबै यो वनको क्षेत्रमा पर्दछ। र यस्तै गरेर गाउँमा पनि सबै अहिले सबै बस्ने जङ्गलहरू अतिक्रमण पहिले पहिले भइसकेको छ, अहिले चाहिँ भएको छैन। यो 10औँ वर्ष 20औँ वर्षदेखि पनि अतिक्रमण भइसकेको र यसलाई चाहिँ अहिले बिल्डिङको जङ्गल बनिसकेको अवस्था छ। राज्यले यसलाई चाहिँ छिटोभन्दा छिटो अब यसले चाहिँ कर ट्याक्सदेखि लिएर सबै कुराहरू राज्यले सबै लगानी गरिसकेको छ। उनीहरूबाट कर ट्याक्सदेखि लिएर कुनै कुरा पनि राज्यले पाएको अवस्था छैन। र यहाँ कैलाली जिल्लाको सबैभन्दा ठुलो समस्या अव्यवस्थित बसोबासको एउटा समस्या, ठुलो समस्या छ। यो विकराल समस्या हो। र अर्को सुकुम्बासीको पनि ठुलो समस्या हो। यसले गर्दाखेरि सुकुम्बासीहरू केही चाहिँ व्यवस्थित हुन सके र केहीले घर बनाए, केहीले चाहिँ जग्गाहरू पाएका छन् र ठुलो सङ्ख्यामा सुकुम्बासीहरूले जग्गा चाहिँ पाएको अवस्था छैन। र हामीले एउटा मिटिङमा अस्ति चाहिँ सुकुम्बासीको मिटिङ गरेर आएका थियौँ। त्यो मिटिङमा पनि धेरै हामीले डाटाहरू लिएका छौँ। र समस्या कस्तो छ त भन्दाखेरि अब यहाँ कर्मचारी नभएको कारणले गर्दाखेरि सुकुम्बासीहरूलाई काम गर्न सकिएको अवस्था छैन। कर्मचारीको अभावमा अब ठुलो राज्यले चाहिँ लगानी गरेको छ। अहिले सुकुम्बासीको अब अन्त्य गर्ने भन्ने खालको एक खालको दिएर सक्ने भन्ने कुरा छ। र हुँदाहुँदै पनि कर्मचारीको कारणले गर्दा काम हुन नसकेको अवस्था छ। र हलियाहरूको पनि त्यही अवस्था छ। र हाम्रो कैलाली जिल्लामा पहाडी 18वटा जिल्लाबाट जम्मा भएका बादी बस्तीहरू, जस्तै बोलचौरमा एउटा बादी बस्ती, ठुलो बादी बस्ती छ र मुडामा एउटा ठुलो।
घर बनाएर बसे, खेतीपाती गरे, भोगाधिकार उनीहरूको छ तर पूर्जा छैन। त्यस्ता मान्छे हिजो त चाहिँ सरकारी जग्गा नै हो, वन फाँडेरै बस्या हो। आज ठुल्ठुला बस्ती वाहन, ठुल्ठुला घर वाहन र 30 वर्ष 25 वर्ष 35 वर्ष बसिसक्यो। यी अव्यवस्थित बसोबासी, यिनको व्यवस्थापन गर्ने एउटा सन्दर्भ छ। अर्को जसको भूमि नै छैन, भूमि नै छैन, यसो बजारमा सेउलाले बाँधेर अनि त्यसपछि ती प्लास्टिकका घर बनाएर बसेका, टहरा बनाएका खालका मान्छे छन्, ती सुकुम्बासी नै हुन् जो नदी किनारमा यहाँ पनि अब एयरपोर्टको छेउछाउ कतातिर छन्। त्यस्ता खालका मान्छेहरूलाई हामीले भूमिको नयाँ ढङ्गले बन्दोबस्त गर्नुपर्ने। त्यसका प्रकृति पनि सुकुम्बासी 4 प्रकारका भूमिहीन सुकुम्बासी, हामीले अव्यवस्थित 8 प्रकारका भनेर डिफाइन गरेका छौँ। कैलालीको कुरा एउटा हिजोदेखि लगभग काम सकिएर गएको छ, अध्ययनको काम सकेर यी हुनै सुकुम्बासी भनेर पहिचान भएको, पूर्जा दिँदै आउँदाखेरि नदिएको, रोकिएको, पछि सरकारले कुनै कारणले रोकिएको यो समस्या छ। अर्को टोटल्ली तलबाट काम गर्नुपर्ने छ। यसलाई हामीले अब जे काम गर्दा पनि एउटा शक्तिशाली आयोग, भूमि व्यवस्थापन आयोग या व्यवस्थित बसोबास आयोग कुनै नामको हामीले आयोग गठन गर्ने र जो विगतमा लामो समयदेखि बसिआएका छन् र उनीहरूको निम्ति निश्चित प्रतिशत तोकेर उनीहरूलाई पूर्जा दिने भन्ने तयारीका साथ हामीले एउटा वर्कआउट गरेको छ। जो भूमिहीन सुकुम्बासी छ उसलाई जग्गा दिएर पनि भएन, घर दिएर पनि भएन, रोजगार दिनुपर्नेछ। उनीहरूसित बसेर अन्तर्क्रिया गरेर अब एउटा हाउसिङ निर्माण गर्ने, बस्नको निम्ति हाउसिङ दिने र बजार नजिक परेपछि उनीहरूले बजारमा रोजगार पनि पाउँछन्, रोजगारी पाउने खालको वातावरण सिर्जना गर्ने। मैले मुख्य गरेर यो बजार क्षेत्रमा यिनै दुई ढङ्गले समस्याको समाधान गर्न सकिन्छ भन्ने लागेको छ। कैलालीको निकै ठुलो छ। अहिले भर्खर पनि कैलालीको मात्रै होइन, कैलाली वरिपरिका सबै ठाउँबाट मलाई त्यो ध्यान आकर्षण गराउनु भएको छ। सरकार यो विषयमा संवेदनशील छ, हामी समस्याको समाधान गर्छौँ।